सबैजनालाई नमस्ते। म यसब खड्का, शिक्षा विकास निर्देशनालय बागमती प्रदेश हेटौडाको सिभिल इन्जिनियर। यो चाहिँ हो सिन्धुली जिल्लाको फिक्कल गाउँपालिका अन्तर्गत वडा नम्बर 3 मा रहेको मा.वि. रातामाटा खोलागाउँ भन्ने विद्यालय। यहाँ भएको विपदमा भएको क्षति यो गेटभन्दा अगाडिको भागमा यसरी क्षति भएको थियो र विद्यालयको पछाडिपट्टि पनि क्षति भएको छ। यो अगाडिको भागमा यसरी निकै नै तलसम्म पहिरो गएको देखिन आएको थियो। हामी फर्स्ट इन्सपेक्सनमा जाँदाखेरि हामीले यो अनुगमन गऱ्यौँ। एकदम मनमोहक बनाउने दृश्य, नागबेली बाटोहरू हेरिसकेपछि यो पैसा हालिसकेपछि यसरी हामीले यसरी काम भएको देखिन आयो। यहाँ हामीले भनेअनुसार उहाँहरूले राम्रोसँग ग्याबिन जाली लगाउनु भएको छ। यो गेटभन्दा अगाडिको भागमा गेट सुरक्षित गर्नको लागि विद्यालय प्रवेशद्वारमा भएको क्षतिलाई न्यूनीकरण गर्न उहाँहरूले ग्याबिन जाली लगाउनु भएको छ। यो स्टेप स्टेप गरेर लगाउँदाखेरि चाहिँ यो भौगोलिक भूगोलको कारणले अथवा यो काम गर्ने ठाउँको कारणले यो निकै नै धेरै जाली मुनि हाल्नुभएको रहेछ। यसरी यो चाहिँ गेटमा चाहिँ राम्रो काम गर्नुभएको देखियो। यसलाई सुरक्षित गर्दै हामीले यसरी त्यहाँबाट देखिने केही क्याप्चर गऱ्यौँ हामीले। यो सुनकोशी नदी एकदम रमाइलो राम्रो लागेर यसरी फोटो लिइयो। यसरी फोटो लिने काम भयो। अनि यो साइडमा उहाँ हेड सर हुनुहुन्छ। हेड सरसँग पनि हेड सरलाई धन्यवाद दिँदै उहाँसँग फोटोहरू लियौँ। र यो एकदम मन परेको गेट अगाडि मन परेको यो बाटोहरू एकदम टर्निङहरू भएको एकदम हेर्दा राम्रो बाटो मन परेको भएर यसरी यहाँ लेकबाट आउने एउटा खोला थियो। त्यो खोलाको नाम मैले अहिले बिर्सेँ है। यस एकदम राम्रो छ। त्यसो स्कुल पछाडि अब यो चाहिँ स्कुलको पछाडि रोडमा गएको पहिरोले स्कुललाई निकै क्षति पुग्ने सम्भावना देखेपछि अगाडि केही बजेटको अगाडि काम गरेर बाँकी रहेको बजेटको पछाडि हामीले यसरी फिल्डलाई यो मुनिको चाहिँ 2 लेयर जति चाहिँ पहिला नै लगानी भएको थियो। यो चाहिँ रोडमा भएको पहिरोको क्षति, यो पहिरो हो। यो पहिरो निकै ठुलो पहिरो छ। यसले विद्यालयलाई निकै नै क्षति पुर्याउने छ भनेर हामीले चाहिँ अहिले चाहिँ तत्काललाई यो चाहिँ सडकको भाग पर्ने भएको हुनाले त्यता चाहिँ हामीले लगानी गरेनौँ। त्यो सडकको जिम्मामा छोडेर यो चाहिँ बनाउनै पर्नेछ। यो चाहिँ विद्यालय यति राम्रो छ, काम चाहिँ एकदम राम्रो गर्नुभएको छ। यही नै हो यहाँहरूले गरेको काम। हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद सपोर्ट गरिदिनु भएकोमा। अरू अरू भिडियोमा पनि सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।